मलेसियाको जेलमा रहेका नुवाकोटको म्यागङ गाउँपालिका वडा नम्बर 1 बसुञ्चेतका हरिबहादुर घलेलाई छुटाउन पहल गरिदिन परिवारले सरकार समक्ष आग्रह गरेका छन्। 38 वर्षीय घलेलाई गएको कार्तिक 4 गते पुनः 13 वर्ष 8 महिना कैद सजाय थप गरेपछि मिनाहाका लागि पहल गरिदिन परिवारले सरकार समक्ष आग्रह गरेका हुन्। नुवाकोटबाट प्रमिला विकको रिपोर्ट।
लागू औषध कारोबार गरेको कसुरमा मलेसियामा 15 वर्ष अघि पक्राउ परेका 38 वर्षीय हरिबहादुर घलेलाई त्यहाँको अदालतले दोषी ठहराएपछि उनी हाल जेल जीवन बिताउँदै आइरहेका छन्। 2060 जेठ 16 गते अर्थात् सन् 2003 मे 30 मा कम्पनीबाट बिदामा घर फर्किने क्रममा बास बसेको होटलबाट पक्राउ परेका घलेलाई लागू औषध ओसार पसार अभियोगमा हाइकोर्ट हुँदै सर्वोच्च अदालतले 2069 असोज 10 गते मृत्युदण्ड सुनाएको थियो। त्यसलाई नेपाल सरकारको आग्रहमा त्यहाँका राजाले 20 वर्षको कैद सजायमा रूपान्तरण गरिदिएका थिए। उनी अहिले त्यही सजाय भुक्तानी गर्दै आइरहेका छन्। यही समयमा उनलाई फेरि त्यहाँको अदालतले पुनः गएको कार्तिक 4 गते थप 13 वर्ष 8 महिना जेल सजाय सुनाएपछि थप भएको अवधि मिनाहा गरी नेपाल फर्काउनका लागि पहल गर्न हरिबहादुर घलेकी बहिनी सरला घलेले आग्रह गर्नुभएको छ।
हजुरहरूसँग मेरो यही बिन्ती छ, यही अनुरोध छ। मलाई हजुरहरूको सहयोगको आवश्यकता छ, किनभने मेरो दाइको जीवन बचाउनु छ जसरी भए पनि। अब त्यत्रो 15 वर्ष भइसक्यो, 15 वर्ष भएपछि अझै पनि त्यत्रो उताको सरकारले त्यत्रो वर्षको जेल सजाय तोकेको छ, त्यो कसरी त? अहिले त अब निस्किने समय भएको होला हो नि त। निस्किने समय भएपछि अहिले किन उसले फेरि त्यत्रो 13-14 वर्षको समय जेल जीवन बिताउनु पर्ने?
हरिबहादुर मलेसियाको जेलमा परेपछि पीडित बनेको परिवारका सदस्यहरू बुवा मेघबहादुर, आमा जमुरानी, बहिनी मिनकुमारी र हजुरबुवा धनबहादुर घलेको पनि यही अवधिमा मृत्यु भइसकेको छ। एकपछि अर्को वज्रपातले परिवार शोकमा डुबेको छ।
जेठो दाइ लगत जेलमा परे लगातारै अब परिवारमा घटना घट्न थाल्यो। बुवाको मृत्यु भयो सुरुमा, बुवाको मृत्यु भएपछि दाइको टेन्सनले फेरि आमा पनि त्यसरी नै मृत्यु भयो। आमा मृत्यु भएपछि लगातारै फेरि दिदी हजुरबुवाको पनि मृत्यु भयो।
हरिबहादुर जेल परेपछि उनकी श्रीमती पनि छोरी झरनालाई छोडेर अर्कैसँग दोस्रो विवाह गरेकी छन्। बुबा जेलमा र आमा अर्कैसँग गएपछि टुहुरो बनेकी झरना त्रिशुली स्थित मामाघरमा बसेर स्नातक तहमा अध्ययन गर्दै आएकी छिन्। बुबाको अनुहार कस्तो थियो उनले प्रत्यक्ष देखेको स्मरणमा छैन। फोटो हेरेर बुवा फर्किने दिन पर्खँदै बसेकी झरनाले नेपाल सरकारबाट अहिले थप गरेको कैद सजाय मिनाहाका लागि पहल गरे चाँडै बुवालाई देख्न पाउने आशा लिएकी छिन्।
1-2 वर्ष हुँदामै एक वर्ष जतिमा बाबा विदेश जानुभएको थियो। अनि म 3 वर्ष हुँदाखेरि चाहिँ बाबा जेलमा पर्नुभयो। अनि अब म अहिले 19 वर्ष पुगिसक्यो। मलाई अब ती बच्चाबाट भनौँ न, अब एक जन्मिँदैबाट अब बाबाको अनुहार देख्न पाएको छैन।
हरिबहादुर घलेको परिवारले गरेको दावी अनुसार उनी निर्दोष हुन्। साथीसँग बिदामा घर फर्कने क्रममा उनीहरू विमानस्थल बाहिर बास बसेको होटलमा गणेश तामाङ नाम गरेका साथीले झोला राख्न दिएर उनी गए लगतै प्रहरीले होटलमा छापा मारेको हो। गणेश तामाङले राख्न दिएको झोलामा 875 ग्राम हिरोइन लागू औषध सहित हरिबहादुर र उनको साथी नुवाकोट म्यागङ गाउँपालिका 4 किमताङका साजन गुरुङ पक्राउ परेका थिए। साजन गुरुङको प्रहरी हिरासतमा रहँदा 66 माघ 6 गते मृत्यु भइसकेको छ। उनीहरूलाई झोला राखिदिने गणेश तामाङ नाम गरेको व्यक्ति फरार भएकाले त्यहाँको प्रहरीको खोजीको सूचीमा राखिएको छ।